लाग्यो। अन्त आज म यहाँ आएर बात गर्नु खोजेको चाहिँ हिजो यो फेसबुकमा एउटा देख्यौँ, यो हाम्रो त्यो नानी भाइ रहेछ, नानी भनौँ, विक्रमादित्य राईको एउटा फेसबुकमा रहेछ।
Rai,
त्यसमा के भन्दाखेरि त्यो अभिषेक ब्यानर्जी को हो त्यो secretary कुनै के हो, त्यसको सेक्युरिटी गार्डले उसलाई हाम्रो के एकदम होइन हाम्रो चिफ, हाम्रो अनित थापा चिफ काउन्सिलर कि के भन्छ मुख्य, उहाँलाई एकदम म्यान ह्यान्डल गरेर साइड लगाइदिएको।
secretary, general secretary Bikram, Anit Thapa, chief executive
त्यो एक कुरा, त्यो विषयमा हामीलाई त रिस पनि उठ्यो, एकदमै असह्य भयो यो त। अन्त यसरी यही सन्दर्भमा मलाई थाहा भएको कुरा, त्यो चाहिँ मलाई थाहा भएको कुरा, एकपल्ट यस्तो भएको थियो जब विमल गुरुङ थियो त्यति बेला एसपी दार्जिलिङले विमलको गाउँमा गएर ए दार्जिलिङको सिएम निस्कि यहाँ मुखमा त्यो के भन्छ त्यो लाउड स्पिकर हुन्छ नि त्यस्तो लिएर गयो, त्यहाँ खोज्यो। अन्त अल this is very एकदम भेरी ब्याड। अब हामी त को न को एकदमै केही पनि मान्छे पनि गनेन यिनीहरूले। अन्त भन्दा अब हामीलाई त मनमा लाग्यो जो अब भयो हाम्रो जिटिएको इलेक्टेड हाम्रो अनित थापा जसलाई त्यस्तो भयो, are they taking this lying down? चुपचाप बस्ने हो, त्यसको केही जवाबमा केही छैन, कसो छैन भने हाम्रो त्यो प्रश्न पनि हो। अन्त अब विमललाई त पासमा भएको चिज त्यस्तो भइगयो। अन्त यहाँ हो यो किसिमको बङ्गालको जो ट्रिटमेन्ट छ हामी दार्जिलिङकोहरूलाई, यो अहिलेदेखि होइन, it goes way way back. कसो भन्दा आफ्टर इन्डिपेन्डेन्स हामीले अहिलेसम्म कतिवटा सिएम पायौँ? 6वटा, स्टार्टिङ विथ विधान चन्द्र रोय, त्यति बेला म पनि त्यति भर्खर जन्मेको थिएँ होला। त्यसको बाद आयो सिद्धार्थ शङ्कर रे, उहाँसँग राम्रो चिनाजाना थियो। अनि त्यसको बाद आयो अजय मुखर्जी, त्यति बेला चाहिँ Jyoti Basu deputy chief minister थियो। अनि त्यसै पनि ज्योति बासुले झन्डै 5-6 टर्म चलायो। त्यसको बाद बुद्धदेव भट्टाचार्य आयो, त्यसको बाद ममता ब्यानर्जी। अब उहाँले अब थर्ड टर्म कि फोर्थ टर्म चलाउने बहुत कोसिस गर्दैछ, त्यो ठिकै छ। अन्त यसमा के देख्यो भन्दाखेरि त्यति बेलादेखि अहिले के अरे इन्डिपेन्डेन्सदेखि अहिलेसम्म हामीलाई कुनै सिएमले माया चाहिँ दार्जिलिङलाई र दार्जिलिङको बासिन्दाहरूलाई कसैलाई माया चाहिँ गरेन, उनीहरूले झलक पनि देखाएन। जो पार्ट अफ दार्जिलिङ थियो त्यो पनि खोसेर लग्यो महकुमा भनेर। अब त्यो एक दिन हामी ल्याउँछौँ, तर अब उसो चाहिँ के हो भन्दाखेरि हामी पार्टीहरू पनि बहुत भयो। हुनु त हाम्रो यो गोर्खाल्यान्डको मुभमेन्टको फादर त सुभाष दाजु हो, उहाँले गरेको हो। त्यसको बाद फलस्वरूप के भयो, उहाँले मुभमेन्ट ल्याउँदा त एकदमै राम्रो थियो भिजन त्यति बेला। उहाँले त क्विन एलिजाबेथ टूलाई पनि लेख्यो, त्यहाँसम्मको उहाँको भिजन थियो। त्यो भएन। फलस्वरूप के भयो, हामीले डिजिएचसी पायो, अनि त्यसको बाद जिटिए भयो विमलको पालो। यो त अब कुकुरलाई त्यो टुक्रा फ्याँकिदिएको जस्तो मात्रै भयो अहिलेसम्म। तर are we going to take this lying down भन्ने हिसाब चाहिँ अब ढिलो भइसक्यो। यहाँ अब हामी त सोच्छौँ नाति पनातिसम्म पनि राम्रो पाराले जाओस् भन्दाखेरि यहाँ त अहिले के भइरहेको छ भन्दा हामीले आफ्नो घर बचाउनु सकेको छैनौँ। अब सुन्नुहोस्, मलाई देख्नुहुन्छ माथि चौरस्ता, माल रोड र महाकाल डाँडा, त्यसको वाच डग भनेर भन्छ, ठिकै छ, बोके छिरिङ अरे के अरे कसो अरे, त्यो म चाहिँ त्यसैमा सीमित राख्छु अहिले। तर यो साह्रै भयो, यत्रो वर्ष हामीलाई तरिकाले के हो भन्दा बङ्गालले हामीलाई एकदमै साह्रै अवहेलना भनौँ या नभएको चिज हामीले सहेर बस्यौँ। सच मान्नु हो भने चाहिँ साँचोमा चाहिँ हामीले चाहिँ स्वतन्त्र भन्ने, इन्डिपेन्डेन्स भन्ने चाहिँ पाएनौँ है 1947मा। It only change hands. British राज थियो 200 वर्षको, त्यसको बाद बाबुजीले ल्याइदियो नि के इन्डिपेन्डेन्स, भारतलाई स्वतन्त्र बनाए।
Mahatma Gandhi.
तर बनाएर के भयो, यहाँको मान्छेहरू लतालिङ्गै भयो।
विसफुल थिङ्किङ अलिक पछाडि ब्रिटिसहरूले हङकङ सँगसँगै छोडिदिएको भए प्रायः आज यो गोर्खाल्यान्डको कुरा पनि नउठ्ने थियो होला। सबै के लन्डन रिटर्न कस्तो कस्तो के के हुने थियो होला, तर भएन। र पनि it's never too late भनेर अब हाम्रो चल्दैछ, मुभमेन्ट चल्दैछ। तर यहाँ खोइ त कहीँ केही पुऱ्याउनु सक्दैन। अब हामीले एमपी पठायौँ बिष्ट र हाम्रो यहाँको एमएलए के निरज लामा, यिनीहरूले जिम्बा, यिनीहरूले जो गर्दैछ गर्दैछ, आफ्नो रोल खेल्दैछ।
जिम्बा।
अरू अब लतालिङ्गै भयो। अस्ति भएको चाहिँ अब ह्यान्ड पिक चोजन वान्स भनेर मात्रै चामल केलाउँछ नि, त्यो छाँटेको जस्तो भयो, अरू सबलाई त भएन। तर अब चाहिँ के भन्दा जनता is going to take over. Listen here, तपाईँ नेताहरू अहिले जो छ त्यो जुन सुकै पार्टीको होस्, त्यो पार्टीको हुनेहरू पनि त सबै यहाँकै जनता हो। उनीहरू सबले मलाई थाहा छ, तिनीहरू सबले दार्जिलिङ माया गर्छ। उनीहरूले पनि उनीहरूको नाति पनातिको लागि यो जग्गा प्रोटेक्ट गरेर राख्न सक्छौँ। तर ग्रेटर कज चाहिँ हाम्रो दार्जिलिङ के अरे सेपरेट स्टेट कसलाई चाहिन्छ? चाहिन्छ नि, हामीलाई चाहिन्छ, सबलाई चाहिन्छ, हुनुपर्छ।
त्यसको लागि चाहिँ सबै युनाइट हुनुपर्छ।
अन्त त्यसमा यो अब जस्तो मैले अघि बिचरा भने होइन, I really mean it. विमलले पुरा कोसिस गरेर सबै पार्टीलाई दियो। अन्त अब हिजो अस्ति गयो राजु बिष्ट र निरज जिम्बा गयो। अब ह्यान्ड पिक भएर हुँदैन, स्टेक होल्डर भनेर पनि त्यसो हुँदैन। उनीहरूको फर्स्ट ड्युटी हो, he's been chosen to do something at the parliament. अब उहाँ पनि उसको ए मैले दार्जिलिङको भोटले जितिनँ भन्ने हिसाब गऱ्यो भने चाहिँ मिल्दैन। निरज जिम्बाले पनि अब उसको मुभमेन्टहरू बिचरा फिजिकली के के गर्छ गर्दैन, एनिवे उसको पर्सनल थिङ हो, तर उसलाई पनि त माया छ दार्जिलिङको। सबै मिलेरै गर्नुपर्छ पोलिसी मेकिङ कसो, त्यो स्टेक होल्डरमा चाहिँ जनता हुनुपर्छ। कारण हामीलाई त केही खानु छैन। अब हाम्रो अब म मेरो आफ्नै कुरा पनि गर्छु, हामीलाई थियो मुभमेन्टमा सुरुदेखि थियो घिसिङ, यो सुरु हुँदादेखिको थियो, घिसिङको टाइमदेखि हाम्रो त तन मन धन गरेर उहाँ खसेर गयो। उहाँले थाहा छ, अब थाहा छ कसलाई एभिडेन्स के हो, त्यस सब गऱ्यौँ, अझै पनि गर्ने हो, त्यति हो। अब यो चाहिँ अलिकति उनीहरू झकझकेर उठ्यो भने एक सबै एक एक भयो भने we can do something. त्यसको लागि यहाँ सुन्नुहोस् है, यो सुनिसकेर त यो जति छ नि पोलिटिकल पार्टीहरू, तिनीहरू यो मेरो बडिसनेसमा यसो चिया खानु आयो भने हुन्छ। मूल मन्त्र भन्छ नि, त्यो मन्त्र तपाईँहरू सबले नपाएको चाहिँ म दिन्छु, कसरी चाहिँ पाउनु सक्छ त्यो पनि भनिदिउँ। अब के छैन, it's a public thing.
हजुर हजुर।
यहाँ कुनी के भन्छ कसो भन्छ, हामीले नयाँ एप्रोच गऱ्यौँ गोर्खाल्यान्डको लागि, डिस्ट्रिक्टको लागि, के सेपरेट स्टेटको लागि किसिम गऱ्यौँ। तर जहिले पनि हाम्रो रिसोर्सेस त्यो पाउने कारण यहाँ यहीँ रहेछ नि, यहीँ रहेछ भन्दाखेरि यो के अरे हामीले पहिला मुभमेन्ट गऱ्यौँ। मुभमेन्ट गर्दा हामीले 1200 जना शहीद गुमायौँ हामीले, हाम्रै दाजुभाइ दिदीबहिनी। सक्दैनौँ त्यो पाराले गयो भने हामी सक्दैनौँ, एकदमै सक्दैनौँ, नहुने कुरा हो। यो भित्तामा टाउको ठोकाउनु जस्तो मात्रै हो। तर त्यसको बाद पनि छ, मैले अहिले मन्त्रको कुरा गरेँ, उनीहरूलाई छ्याङ्गै हामी सबै प्राइमरीदेखि म त यो सुन्ने त्यो नेता सबले पढेकै हो। हामीलाई बाबुजीले के गरिदियो, इन्डिपेन्डेन्स दिलाइदियो। तर यति चाहिँ छोडिदिएछ, छोडिदिएको त होइन उसले, तर गर्यो। त्यही त्यो माल रोडमा त्यो के अरे एकदम नाङ्गै मान्छे भनौँ न, अब लट्ठी लिएर उभे, उसको गान्धीवादीमा चाहिँ हामीले केही गर्नु सक्छौँ। कारण हामीले त इन्डिपेन्डेन्स पायो नि, इन्डिपेन्डेन्स पाएर नि गान्धीवादी गर्नु त अब अलिकति it sounds एकदम हाँस उठ्दो, आइरनी, कसरी उनीहरूकोमा त यस्तो हुनै नपर्ने भन्ने हो नि। तर त्यो सब सम्झिँदा यो के अरे यो नरेन्द्र मोदी होस्, कङ्ग्रेस सेन्टर चलाउने होस्, उनीहरू चाहिँ हल्लिन्छ। किन गान्धीवादीमा त नन कोअपरेसन छ, त्यो सब हामी गर्ने। तर कोही 1200 जना गुमाउने त्यस्तो कामहरू चाहिँ नगर्ने, एकदमै च्यालेन्जिङ।
तपाईँले गान्धीवादी भन्नु पनि हो, के अरे गान्धीवादी, के अरे विमल गुरुङहरूले पनि गान्धीवादी भनेर नै आन्दोलन गरेको थियो नि।
तर हाम्रो
अन्त नन कोअपरेसन मुभमेन्टमा उनीहरूले बिजुलीको बिलहरू नतिर्नु भन्यो, तर अहिले बिजुलीको बिल भनेर चाहिँ आइरहेको छ नि त।
होइन, त्यस्तो होइन, नन कोअपरेसन भन्दाखेरि अब हो त्यही त, हाम्रो बिचमा माझामा के राम्रो छ रिसोर्सेस भनेन, पोलिटिकल पण्डितहरू थुप्रै छ, त्यो चाहिँ फुड फर the thought, उनीहरूलाई होमवर्क दिएको जस्तै मात्रै हो यो। के अरे म छिरिङ दोर्जीले एउटा 80 वर्ष पुगिसकेँ, I am living on borrowed time हो, समय पैसो लिएर बाँचिरहेको छु, कति छ त्यति बेलासम्म गर्ने हुन्छ। यो टिभीलाई अहिले भरे मेरो ठुलो छोरीहरूले पनि हेरिरहेको हुन्छ, मेरो भरे घर गयो भने मासु अमिलो पार्छ, किन भन्नुहोस् त, त्यस्तो हो। अन्त अब अरू कन्ट्रिब्युट के गर्नु छैन, यो त मेरो मनको विचार हो। तर कहाँ कहाँ रङ हुँदैछ यिनीहरू सब, त्यो यिनीहरूको किन चाहिँ माया भन्ने चाहिँ नजागेको। त्यो जस्तो Anit he is an outsider भन्छ, म त मान्दै मान्दिनँ, त्यसलाई पनि छ, अनितलाई पनि दार्जिलिङसँग माया छ, छ भने देखाऊ। इन्सल्ट यस्तोहरू हुँदाखेरि टक्कै ऊ हामी सँगै छ नि, we are with him. त्यसको बाद विमल छ, विमलले अहिले अब उसले जय हगी हक मुते काट्छु आइज यो एक हो, त्यसरी कहाँ हुन्छ, हुँदैन। यो सब कसले गर्छ? जनताले गर्छ, जनताले गर्छ। अनि त्यसै कारण म तपाईँहरू सबलाई आग्रह गर्छु कि यो जो हामी जो युनाइटेड हुनु पर्यो, म उहाँहरूलाई पनि भन्ने हो, यो गान्धीवादी मात्रै भनेर होइन, त्यहाँ थुप्रै छ, अझै ठुलो ठुलो मन्त्रहरू चाहियो भने मेरोमा भण्डार छ। म फेरि I am qualified to say this, यिनीहरू सँगसँगै पहिलादेखि मुभमेन्टमा पसेको हो, मलाई माया छ। अन्त यो सम्झिनुपर्छ है, यो दार्जिलिङ चाहिँ हाम्रो जन्मभूमि मात्रै होइन, कर्मभूमि पनि हो।